समसामयिक तथा राजनीतिक विषयमा हामीसँग संवाद गर्नको लागि यति बेला डाक्टर हिरालाल भुजेल यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। डाक्टर साहब नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद, नमस्कार।
आराम हुन्छ डाक्टर साहब?
ठिकै छ।
अब यति बेला तपाईँको मुलुकमा अलिकति चाहिँ अब पछिल्लो समय हामी यतिखेर संवाद गर्दाखेरि यो ठमेल नजिकै तपाईँको अफिसमा बसेर हामी संवाद गरिरहेछौँ। ठमेलतिर अलिकति विदेशीको चलपल धेरै भयो भन्ने सुनियो होइन?
समेटिसके।
एकदम तपाईँले ठ्याक्कै भन्ने मनकै कुरा भन्नुभयो। त्यो कारण के हो यो यति साह्रो जस्तो भनौँ नेपालमा यो एक किसिमको चाहिँ अब यो गर्ल्स ट्राफिकिङ भनिन्छ होइन, यो किन बढ्दै गइरहेको छ भन्ने कुरा हो?
यो नेपालमा चाहिँ अलिक शान्ति सुरक्षाको अलिकति राम्रो स्थिति सिर्जना भएन क्या, होइन? अब यो त अब फेकु भन्ने ठाउँ हो यो, तर यहाँ अब यहाँ सभासदै मुछिसके हजुर है,
त्यही त मैले तपाईँलाई जोड्न खोजेको, ट्याक्कै तपाईँले भनिहाल्नुभयो नि।
सभासदै मुछिसके,
हो नि,
सभासदै भाले लगाएर टाप है, गर्भिणी बनाएर त्यस्तो गलत काम गर्नुहुन्छ।
त्यही त हो हजुर हो। अनि उहाँले त चिन्दिनँ भन्नुभयो नि, को नाइजेरियन केटी हो म त चिन्दिनँ भन्नुभयो।
त्यो पुष्टि गर्ने चाहिँ उहाँहरूको आफ्नै काम हो त्यसको।
त्यही त, फेरि जनआस्थाले उहाँले तपाईँको चाहिँ यहाँ हस्पिटलमा गएर चेकअप गराएर बिल काट्दाखेरि स्पाउसको नाममा कृष्णकुमार कार्की भनेर भएको बिल पनि हालेको छ।
अनि चिन्दैन भन्ने,
उतापट्टि नाइजेरियन केटीको फेरि भुँडी ठ्याक्कै सर्लक्कै अगाडि देखिसक्यो।
भाले लाउने बेला चिन्ने, अनि लगाइसकेपछि चिन्दिनँ भन्ने,
त्यही त, त्यस्तो पो देखियो त। अब के पार्टीले कारवाही गर्नको लागि चाहिँ अब अनुशासन समितिको आयोग गठन गर्दैछ भन्ने सुने।
लाजै छैन भन्ने। होइन, राष्ट्रिय स्वतन्त्र पार्टीमा पहिला माओवादी जे हो त्यही नै हो। माओवादी पनि उच्चालेर खपिसक्ने थिएन है, ऊ अहिले छैन केही पनि, मुखै लुकेर हिँड्नुपर्ने अवस्था भयो।
हजुर हजुर हो, एकदम त्यही त।
अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यो नहोस् भन्छु म।
तपाईँले भने जस्तो त्यो ज्यादती चाहिँ अलिक बढाएको छ नि अहिले है।
हो,
काहीँ चन्दा आतङ्क भन्ने सुनिन्छ होइन, प्रधानमन्त्रीको नामबाट कसलाई फोन गरेर चन्दा आतङ्क गर्यो भनेर पक्राउ गरिरहेछन्। कोही तपाईँको चाहिँ अब यसरी काण्ड बोकेर हिँडिरहेछ। अब के छ, उहाँलाई त कारवाही गर्नुपर्ने होला नि डाक्टर साहब?
कारबाही होइन, इमिडिएटली कारबाही गर्नु पर्यो, पुष्टि गरेर है सर।
एकदम हो।
कानुनी कुरा पनि छ।
अब तपाईँको भनौँ न, जस्तो भनौँ न नाइजेरियनहरू, भियतनामीहरू, विभिन्न देशका मान्छेहरू यसरी आउँदैछ भनेपछि यो त आफै आउने हो कि यसमा त गिरोह छ होला नि त डाक्टर साहब?
होइन सर, यहाँ विदेशी पनि बेसेबेटी गर्छन्, नेपाली पनि बेसेबेटी गर्छन्।
त्यही त, एकदम।
ठमेल भनेको बेस्यालय ठाउँ हो,
अनि भनेपछि राज्यको नजर पर्नु पर्दैन डाक्टर साहब?
होइन? पुलिसकै मिलेमत हुन्छ, के गर्नुहुन्छ?
त्यही त, अब राज्यले कारवाही गर्नु पर्दैन?
त्यो राज्यको दायित्वभित्र पर्छ।
त्यही त, सुशासन कायम गर्ने सवालमा त यो त पक्कै पनि गर्नुपर्छ होला।
अब छिटोभन्दा छिटो गर्नु पर्यो यो चाहिँ,
एकदमै हो,
जनताले प्रत्याभूति हुने खालले।
हजुर हो। अब डाक्टर साहब तपाईँको सुशासनको कुराकानी गर्दा नि यति बेला तपाईँको चाहिँ भनौँ न के अरे रास्वपाका सभापति रवि लामिछानेको मुद्दा फिर्ता भइसकेको अवस्था छ होइन?
कस्तो लाग्छ? मैले दिएको अन्तर्वार्ता तपाईँले बार बार हेर्नुभयो होला, आखिर फिर्ता भयो नि।
एकदम भयो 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 भयो।
त्यो मात्रै हो, यहाँ तपाईँको 3 करोड पैसा फिर्ता गर्यो एमाले, भिआइपीले
भिआइपीको उपचार सेवाको लागि हो।
कराउँदा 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 केसम्म भने मलाई थाहा छ, केपी शर्मा ओलीको मृगौला दुइटै फेरेकै छैन भनेर नि भने।
एकदम। अनि भने तपाईँको आवाज सुनेको जस्तो लाग्यो त्यतिखेर उसो भए।
होइन, धेरै त मेरै कुरा सुनेर संसदमा बोल्छन् युट्युब हेरेर,
ए हो,
तपाईँ नै हो त्यसको माध्यम।
हजुर हो। तपाईँले भने जस्तो यहाँ त अब च्याट जिपिटी हेरेर तपाईँको व्याख्या गर्ने, युट्युब हेरेर आवाज उठाउने, त्यस्तै त देखियो त नि।
हो, सबै त्यही हो, बनावटी युट्युब हेर्ने अनि त्यो बोल्ने, आफू गर्न सक्दैन केही पनि।
एकदम मौलिकपन छैन उसो भए डाक्टर साहब।
छैन छैन छैन।
अब तपाईँले भनेपछि तपाईँको आवाज यतिखेर अब सुनेको जस्तो देखियो एउटा।
सुन्नुहोस् है, यो भुइँ मान्छे भन्ने शब्द मैले ल्याएको नेपालमा, संविधि भन्ने शब्द मैले ल्याएको नेपालमा, मैले आफै ल्याएको होइन है।
हजुर हजुर।
फेरि एक किताबहरू छन् मसँग, त्यो किताबमा लेखित छ।
ए
अभिवादन भन्ने शब्द वेदमा छ, मनुस्मृतिमा छ, हो त्यही शब्द बोलेको हो।
हजुर हजुर, एकदम
भुइँ मान्छे भनेको चाहिँ पिँधमुनि भन्ने शब्द पनि छ अर्को, पिँधमा रहेका त्यो चाहिँ दलित, आदिवासी, अल्पसङ्ख्यक जाति, आर्य खसमा पनि पिँधमा रहेको मान्छे छ।
हजुर हो। हजुर हो,
नेपालमा गरिब कोटा आउनु पर्यो, दलित कोटा होइन, गरिब कोटा आउनु पर्यो।
गरिब कोटा आउनुपर्छ।
अब यो सरकारलाई मेरो अनुरोध, दलित कोटा होइन, गरिब कोटा लागू हुनु पर्यो।
गरिब कोटा लागू गर्नु पर्यो। एकदम।
पक्कै पनि। अब डाक्टर साहब जस्तो भनौँ न, अहिले यतिखेर के एउटा चाहिँ मान्छेले आम जनमानसले कुरा काट्न थालेको छ भने अब रास्वपाले अथवा बालेन सरकारले चाहिँ जुन हिसाबले चौथो वरीयताको मान्छेलाई प्रधान न्यायाधीशमा जसरी नियुक्त गर्यो नि, अब रवि लामिछानेको जुन हिसाबले अब यो केसको अब चाहिँ सम्पत्ति शुद्धिकरण लगायतको फिर्ता भयो, यसैको लागि पो गरेका रहेछन् भन्ने आम शङ्का पनि उत्पन्न हुन थाल्यो नि।
चाहे जेसुकै भनौँ, सहकारीको पैसा रवि लामिछाने त्यो केसमा मुछिँदैन। तपाईँ यहाँ जीबी राई जीबी राई भन्नुहुन्छ नि, जीबी राई भन्ने मान्छे छैन,
त्यही त हो। होइन, तपाईँले नौलो खुलासा गर्नुभयो त नि आज।
त्यो मान्छे नै छैन। यी चोरहरू त जे पनि गर्छन्, जीबी राई भन्ने मान्छे नै छैन, नागरिकता मात्रै हो। नागरिकताको उसको नाममा पैसा लगेर राष्ट्र ब्याङ्कको खाए होइन, जीबी राई भन्ने मान्छे छैन हजुर।
होइन, यो त धेरै कुरा आइरहेछ। जस्तो तपाईँको पुकार बमले चाहिँ जीबी राई जीवित नहुन सक्छ भनेको छ।
जीवित होइन, मान्छे छैन त्यो जीबी राई भन्ने।
अब यतापट्टि तपाईँको चाहिँ भनौँ न अब के अरे रमेश प्रसाईले पनि त्यस्तै त्यस्तै अभिव्यक्ति दिइरहेछ। अब अहिले तपाईँ भन्दै हुनुहुन्छ जीबी राई भन्ने मान्छे छैन भन्नुहुन्छ।
रमेश प्रसाईको जीबी रमेश भन्ने त भर्खर भएको, म त यो हुँदैदेखि त्यो जीबी राई भन्ने मान्छे नै छैन। त्यो नागरिकता खडा गरेर अरू कसैलाई सिग्नेचर गरेर पैसा लगेर खाएको, नभए एउटै मान्छे सोह्र सहकारीको सदस्य बन्छ, अध्यक्ष बन्छ। सोह्र सहकारीको अध्यक्ष बन्न पाउँदै पाउँदैन। त्यो जीबी राई भन्ने जुन व्यक्ति मान्छे नै छैन क्या।
त्यसो नभन्नु डाक्टर साहब, उहाँको फोटै सार्वजनिक भएको छ त प्रष्ट रूपमा।
फोटो त सार्वजनिक गर्छन् नि, यी त मरे मान्छेको फोटो सार्वजनिक गरेर खाने चोरहरू। मरे मान्छेको मान्छे चाहिँ जिन्दै छ मरिसक्यो भनेर पनि खाने। अनि अब मान्छे वृद्ध भत्ता छ नि, वृद्ध भत्ता मरिसकेपछि पनि वृद्ध भत्ता लिएर खाने चोरहरू यिनीहरू, त्यो पनि एमाले।
एकदम। हो हो हो, पहिला पहिला चाहिँ टन्नै त्यस्तो हाम्रो गाउँमा पनि मैले पनि भोगेको छु यो कुराहरू।
अनि
होइन त जीबी राई त तपाईँको फेरि ग्यालेक्सी टिभी चाहिँ ओपनिङ गर्ने बेलामा प्रत्यक्ष मान्छे बोलेको अडियो सार्वजनिक छ डाक्टर साहब फेरि।
होइन, मान्छे छैन क्या, त्यो मान्छे छैन।
अनि तपाईँले यो बडो नौलो खुलासा गर्नुभयो, म अकमक्क परेँ, अब यो कसरी विश्वास गरौँ।
अब तपाईँ गर्नुहोस् नगर्नुहोस् तपाईँको कुरा रह्यो, भर त पौरा गरेर हुँदैन, त्यत्रो मान्छेको पैसा खाने खोइ किन नगरे?
अनि ग्यालेक्सी टिभी खोल्दाखेरि त तपाईँको जीबी राई, छवि ओझा, रवि लामिछाने उहाँहरूले त पटक पटक भनेको हो, मलेसियामा ट्र्याक गरे हो मान्छे।
होइन, मलेसियाको मान्छे छ मात्रै यहाँ ल्याउनु त्यस्तो गाह्रो।
अब सार्वजनिक गर्ला नि त नि, अब तपाईँको चाहिँ मुद्दा फिर्ता भइसकेको छ होइन र,
अब मैले हो भनेको त्यही हो, जब रवि लामिछानेको मुद्दा नसिद्धिएसम्म त्यो जीबी राई भन्ने मान्छे आउँदैन भनेर आजै भनेको होइन, उही बेलामा भने।
सार्वजनिक हुँदैन।
अब त अब आउँछ, अब आउँछ होइन।
अब सार्वजनिक हुन सक्छ उसो भए, किनभने अब
त्यो जीबी राई भन्ने मान्छे जुन व्यक्ति छ नि, अब रवि लामिछानेको मुद्दा फरफारको भएर त सक्यो, अब आउँछ।
एकदम
त्यो बेलामा मान्छे गुमनाम राखे, कहीँ गएकै छैन, यी नेपालमै छ, दुबई न सुबई न मलेसिया कहीँ नै होइन, यी नेपालमै छ।
एकदम ए नेपालमै छ
त्यो गगन थापाले लुकाएको, रामहरि खतिवडाले लुकाएको होइन, कसलाई फसाउनलाई? रवि लामिछानेलाई फसाउनलाई। रवि लामिछाने फस्नु नि फस्यो, दुःख नि गर्यो, गृहमन्त्री नि गयो, पार्टी पनि यो हाइटमा पुर्याइदिए काङ्ग्रेस एमाले माओवादीले। रविको पार्टी यसो हुँदैन त हजुर। त्यहाँबाट बालेन जन्मे, पार्टी खत्तम भएको आफ्नै कारणले
होइन। रवि फसाउने भए त चुनाव ताका नै ल्याउँथ्यो होला नि, सार्वजनिक गर्थ्यो होला नि जीबी राईलाई।
हजुर, सक्दैन, उसको कुरा खुल्थ्यो। रवि, गगन, रामहरि खतिवडा होइन, यिनीहरूले रविले त अब ऊ आएपछि उसले कुरा खोलिदिन्छ र यो गगन थापाको र रामहरि खतिवडाको पैसा त्यहाँ अरबौँ परेको छ, अरबौँमा देश लुटेको पैसा अरबौँमा परेको छ।
हजुर हजुर, यो विषयमा पनि त छानबिन गर्नु पर्ला नि त फेरि सुशासनको सरकारले त।
अब गर्नु पर्यो नि, अब गर्नु पर्यो नि।
त्यही त। अब तपाईँले अब यो चाहिँ एकदमै बहुत महत्त्वपूर्ण कुराकानी गर्नुभयो होइन। अब यो चाहिँ अब सुशासनको हिसाबले पक्कै पनि अब रविले न्याय पाउनु जरुरी पनि छ। अब जुन ढङ्गले तपाईँको भयो, अब त खुल्लाम खुल्ला भयो नि डाक्टर साहब होइन। अब सहकारी ठगी हो, बाहिरबाट मिलिमतो गऱ्यो भने सरकारले अहिले पैसा फिर्ता गर्दैछ होइन, पैसा पाउनेहरू चुप लाएर बस्छन्। अब के अब यस्तै सेलाउँदै जाने हो त?
अब गयो हजुर। अब
अनि यस्तो गर्दाखेरि तपाईँको भोलि त ठग्ने नजिर बस्दैन भने अब के अरे डाक्टर साहब र मैले पनि एउटा ठुलो अर्गनाइजेसन एउटा खडा गर्यो, अनि तपाईँ र मैले तपाईँको चाहिँ मजाले खाइदिने ठग्ने, अनि भोलि सरकारले कोष खडा गरेर तिर्ने रहेछ नि त नि होइन। यस्तै नजिर बस्यो होइन त।
यसो हजुर, यसो हो। अब हामी जस्ता मान्छे चाहिँ कारबाहीमा पर्छौँ, उनीहरू यो ठुला मान्छेलाई नेपालमा कहिले कारवाही भएको छैन, हुँदैन।
कारवाही हुँदैन है। अब डाक्टर साहब के होला तपाईँको भनौँ न, अब जुन हिसाबले तपाईँले अब यो कुराकानी गर्नुभयो, अब यतापट्टि के छ भन्दाखेरि नेपाल ग्रे लिस्टमा अहिले छ, अब ब्ल्याक लिस्टमा जाँदैछ। अब यो तपाईँको 4 महिनापछि अब होइन उसमा के अरे माघसम्मको टाइम दिएको छ, माघसम्मको टाइम दिएको छ।
4 महिनापछि माघ ए हो, 4 महिनापछि त्यो प्रोसेस चालिहाल्छ।
एकदम हो। अनि त्यसमा त तपाईँको सम्पत्ति शुद्धिकरण जस्तो गम्भीर मुद्दाहरू फिर्ता गर्न मिल्दैन भनेको छ।
सम्पत्ति शुद्धिकरण भनेको गर्ने हुँदैन,
त्यही त। अनि यो सरकारबाट त फिर्ता भयो।
गर्ने हुँदैन। तपाईँ सम्पत्ति शुद्धिकरण गर्नु भने तपाईँ बच्नुभयो।
एकदम हो। त्यो सम्पत्ति सार्वजनिक चाहिँ गर्नु पर्यो होइन, विवरण छानबिन गर्नु पर्यो।
छानबिन गरेर राज्य कोषमा ल्याउनु पर्यो। शुद्धिकरण म जान्दिनँ, मैले बुझेको
ए छानबिनको दायरामा ल्याउने अनि राज्य कोषमा ल्याउने
शुद्धिकरण होइन, ल्याउने। उसको तलब कति, भत्ता कति, सेवा कति, सुविधा कति गरिदिने,
हो। व्हाइट मनी छ भने फिर्ता गरिदिने, ब्ल्याक मनी छ भने राज्य कोषमा लिएर सर्लक्क जम्मा गरिदिने, कारवाही गरिदिने।
ल्याउने। होइन, व्हाइट मनी छ भने त उसलाई सम्मान गर्ने, फुलमाला लाएर सम्मान गर्ने।
त्यही त,
यहाँ पहिला न्यायाधीशको यहाँ पहिला यो न्यायाधीशको सम्पत्ति छानबिन हुनुपर्छ।
सर्टिफिकेट दिए हुन्छ नि होइन, राज्यलाई दिएको
न्यायाधीशलाई मुद्दा हाल्न पाउनुपर्छ हामीले।
हो, एकदम हो,
न्यायाधीशलाई मुद्दै हाल्न नपाउने, बोल्नै नपाउने, त्यो न्यायाधीशले गर्ने होइन नि। यो न्यायाधीशको मुद्दा अर्को न्यायाधीशले छिन्ने होइन, हामीले चिन्ने, हामीले त्यसको सम्पत्ति हामीले छानबिन गर्न पाउनु पर्यो।
एकदम। अनि फेरि कानुनले नदेला नि त डाक्टर साहब,
कानुन बनाएर पनि गर्नु पर्यो।
कानुन संशोधन गर्नु पर्यो।
हो, संशोधन गरे नि जनताबाट उसको सम्पत्ति छानबिन गर्नु पर्यो जनताले,
एकदम। अनि तै पनि सरकारको एउटा आयोग अथवा केही गठन गरेर त्यसबाट पनि त होला नि त।
होइन, एकदम स्वतन्त्र जनताले छानबिन गर्नु पर्यो। त्यो यो जति पनि भ्रष्टहरूको सम्पत्ति उपल्लो तहमा बसेका पञ्चायती कालदेखि अहिलेसम्मका, राणाको त खतम पारिसक्यो, अब केही पनि बाँकी छैन है, अझै पनि राणाको बाँकी छ।
एकदमै हो। हजुर हजुर, हजुर हजुर,
पशुपति शमशेरको सिन्धुपाल्चोकमा 217 रोपनी जग्गा छ, जहाँ कि कानुनले के भन्छ भने 70 रोपनीभन्दा बेसी जग्गा राख्न पाइँदैन भनेको छ।
मिल्दैन मिल्दैन, हो,
217 रोपनी जग्गा त पशुपति शमशेरको तपाईँकै जिल्लामा छ, सिन्धुपाल्चोकमा।
एकदम हो। भनेपछि भूमिको हदबन्दी उहाँलाई लाग्दैन उसो भए।
तपाईँ गएर हेर्न पनि सक्नुहुन्छ। लागेको छैन खोइ त,
अहिले पनि छ डाक्टर साहब?
छैन त।
ओहो,
त्यो उतैतिरको तामाङ सामाङ कसले कसले गरी खाइरहेछन् होइन, उसको नाममा छ, पशुपति शमशेरको नाममा।
एकदम। ए
उसलाई कहाँ कति छ थाहै छैन,
त्यही त हो, जहाँ छ डाटामा छ उसो भए।
डाटामा छ।
एकदमै। अब डाक्टर साहब तपाईँको भन्नु सरकारको नीति अनुसार यति बेला ऐलानी जग्गादेखि लिएर अब यहाँ त यसो सुन्दाखेरि त गुठी जग्गासम्म पनि सरकारले तपाईँको अतिक्रमण भएको चिजहरू सबै सरकारीकरण गर्ने, कब्जा गर्ने भन्ने खालको कुरा पो सुनिन्छ त।
यो काठमाडौँ त पार्टीसम्म पनि बेचेर खाइसक्यो, भाडा उठाएर खान्छन् पार्टीको, सर्तलको भाडा उठाएर खान्छन्।
अनि त्यही त हो, त्यस्तो भइसक्यो है।
ठाउँ ठाउँमा क्लब छ नि त गुन्डाको, गुन्डा क्लब छ, अनि क्लबले भाडा उठाउँछ, पैसा दियो भने मुखा हान्छ त्यसले गुन्डाले।
हजुर हो, हानिहाल्छन्, हो हो हो। भनेपछि एक हिसाबबाट त्यो त उपभोग गर्नु भनेको त बेचेको सरह नै भइहाल्यो नि त होइन।
हो हो हो,
अब के छ यो किसिमको तपाईँले कुरा गर्दाखेरि केही सुधार भएको पाउनुहुन्छ? अब 2 महिना त लगभग हुन लागिसक्यो।
होइन होइन, सुधार त भएको छ, भएको छ। जस्तो अहिले तपाईँले यो सुकुम्बासी बस्ती हटायो नि, त्यसलाई तपाईँले सलाम गर्नुपर्छ।
एकदम। हजुर हजुर हो,
किन थाहा छ? अब यो दीर्घकालीन समस्याको समाधान हुँदैन,
अँ
तर वास्तविक सुकुम्बासीलाई यो राज्यले उच्च सम्मानका साथ उनीहरूको मूल्याङ्कन गरेर उनीहरूका छोराछोरीलाई कोरिया पठाइदेऊ न, होइन?
हजुर एकदम
राज्यले त कोरिया पठाउन सक्छ, अस्ट्रेलिया पठाउन सक्छ, होइन?
सकिन्छ मजाले, हो
22वटा देशमा पठाउन सक्छ नि, होइन र?
एकदम हो। अब पहिला पहिला तपाईँको भिआइपीहरू, पहिला पहिलाको उच्च पदस्थको चाहिँ छात्रवृत्ति आएको ठाउँमा त्यहीँ हालिदिए भइगयो त होइन, धनीले मात्रै पढ्नुपर्छ भन्ने छैन।
त्यहीँ हाल्दै भइगयो, होइन? त्यति छैन नि, होइन? त्यो सुकुम्बासीका छोराछोरीलाई राज्य कोषको कोटा हुन्छ नि, शिक्षा कोटा, सबै तिनीहरूलाई हाल्दै भयो त, होइन?
एकदम त्यही त हो। कोहीलाई डक्टर पढाइदिनु, कोहीलाई इन्जिनियर पढाइदिनु होइन, कोहीलाई पाइलट पढाइदिनु,
इन्जिनियर पढाइदिनु, होइन, पाइलट पढाइदिनु। सुकुम्बासीको छोरा चाहिँ इन्जिनियर पाइलट हुन नहुने भन्ने होइन नि।
कहीँ लेखेको छैन,
जबसम्म तपाईँको त्यो सुकुम्बासीका छोराछोरीलाई तपाईँ धनी बनाउनु हुन्न नि, तबसम्म सुकुम्बासी रहिरहन्छ। यो कहिले पनि सुकुम्बासी हट्दैन,
कहिले नि हट्दैन हट्दैन। अहिले हटे पनि भोलि टहरा लाउन छोड्दै छोड्दैन नि तपाईँको फेरि होइन।
छोड्दै छोड्दैन नि। फेरि हरेक किसिमले सुकुम्बासी बन्छ।
एकदम
भोलि म पनि बन्न सक्छु, तपाईँ पनि बन्न सक्नुहुन्छ।
सक्छ, पक्कै पनि हो हो। तपाईँको बाढी जान सक्छ एकदम।
ब्याङ्कले बनाइदिन्छ, सुकुम्बासी ब्याङ्कले बनाइदिएका कतिपय छन्।
अँ
त्यस्तो तपाईँको सहकारीले बनाएको छन्,
छन्, बाढीले होला, पहिरोले होला, त्यही त कुलतले हुन सक्छ होइन, तास खेल्ने
व्यक्तिले बनाएको छ, बारी पहिरोले बनाएको छ, कुलतले हुनसक्छ। यहाँ 50 लाखभन्दा बेसी त सुकुम्बासी छन्।
अनि
यो समस्याको समाधान गाह्रो छ गर्नलाई।
एकदमै तपाईँले भने जस्तो महत्त्वपूर्ण कुरा, उहाँहरूलाई अब एकदमै अब त्यो जागिरको सुनिश्चित गरायो भने अथवा कमाउन सक्ने अवसर दियो भने त अटोमेटिक सुकुम्बासी त रहेन नि,
सुकुम्बासीलाई धनी बनाएपछि ऊ आफै किन्छ नि जग्गा जमिन,
किनिहाल्छ, स्वाभाविक रूपमा किन्छ नि, किन किन्नु?
होइन?
जसको घरै छैन उसको एउटा आम्दानी, नियमित आम्दानी हुने स्रोत भयो भने त उसले त ऋणपान गरेर भए पनि
होइन, त्यो सुकुम्बासीको छोरालाई तपाईँ दुईटा छोरालाई, दुईटा छन् भने दुईटालाई कोरिया पठाइदिनु न काम गर्नलाई, सम्झौता गरेर महिनामा 3 लाख कमाउँछ, होइन, एकै वर्षमा धनी भइहाल्छ,
अनि एक वर्षमा उसले घर पनि बनाउँछ, जग्गा पनि जोडिहाल्छ होइन?
जग्गा नि किन्छ, धनी भइहाल्छ। खोइ त्यो कन्सेप्ट त्यो अर्को ठाउँमा लगेर टहरो बनाएर राखेर केही अर्थै छैन।
त्यही
जब त्यो सुकुम्बासीलाई तपाईँ कोरिया, जर्मनी, जापान पठाइदिनु न दुईटालाई, बाबामा जान्छ भने बाबालाई पनि पठाइदिनुहोस्, यो सुकुम्बासी नै रहँदैन।
हजुर हो,
यो त कहीँ केही ठाउँ नपाएर बसेको हो नि।
पक्कै पनि तपाईँले भने जस्तो व्यवस्थापन गर्ने भन्छ सरकारले, 3 महिनाको लागि 15,000को दरले दिने भनेको छ, दसैँसम्म लाल पूर्जा दिएर भयो त फेरि अब बस्ने ठाउँ पनि चाहियो नि होइन?
होइन, म यो कुरा मान्दै मान्दिनँ, म मान्दै मान्दिनँ। म के चाहन्छु थाहा छ, त्यो सुकुम्बासीको परिवारलाई नै होइन, सानो सानो बच्चा समेतलाई राज्यले त जे पनि गर्न सक्छ नि, होइन?
एकदम हो,
सबलाई कोरियामा कृषिमा काम गर्न पठाइदिनु, जापानमा पठाइदिनु, 5 वर्ष बसेर आउँछ, टन्नकै पैसा लिएर आउँछ, धनी भइहाल्छ।
जापानमा पठाइदिए भइहाल्यो, एकदम हो,
यो सुकुम्बासीको समस्या त कहिले समाधान हुँदैन। 47,000 रोपनी जग्गा एमाले र काङ्ग्रेसले बाँड्यो, खोइ त समस्या समाधान भएको?
त्यही त नि हो, हो नि, पक्कै पनि हो,
47,000 रोपनी अनि समस्याको समाधान भएन। जब आर्थिक रूपमा त्यो सुकुम्बासी छानिएर चाहिँ ऊ हुँदैन, ऊ सम्पन्न हुँदैन, होइन, तबसम्म सुकुम्बासी समस्या समाधान हुँदैन।
पक्कै पनि
ताकि त्यो सुकुम्बासीलाई सम्पन्न बनाउनु पर्यो कि आर्थिक रूपमा सम्पन्न, होइन?
एकदम
दुईजना छोराछोरीले 3-3 लाख कमाए, 6 लाख कमाए, यहाँ ज्यामी काम गरेर खाइरहेछ वास्तविक सुकुम्बासीले, अरू त सबै हुकुमबासी हुन्, भाडा उठाएर खाने हुकुमबासी कति यहाँ सुकुम्बासी त्यो सहरको सुकुम्बासी है, सहरिया सुकुम्बासी भन्दै छु है मैले, होइन?
मजाले कमाएको एकदम त्यही हो, भाडा उठाएर खाने एकदम।
जस्तो यहाँ 15 जिल्लामा सुकुम्बासी छ, होइन?
गाउँको त अब आफ्नो छन् छन् हो,
सहरको सुकुम्बासी चाहिँ उहाँ धादिङमा घर जग्गा छ, यहाँ सुकुम्बासीमा बस्छ,
बसिया छ
त्यो सुकुम्बासी होइन।
एकदम हो।
राज्य कोषकोले त कस्तो छ सुकुम्बासीको परिभाषा थाहा छ? उसको परिवारको शुद्ध पनि है जग्गा नभएको, त्यो पनि 3 पुस्ता नभएको मान्छेलाई मात्रै सुकुम्बासीमा परिभाषा गर्छ कानुनले।
काहीँ जग्गा सग्गा हुनु भएन, एकदम हो,
तपाईँ एउटा परिवारले पूर्जा बनाएर दिएर कहीँ लगेर राखिदिनुहुन्छ, ल ठिक छ, ल राखिदिनु भयो, अब उसको पेसा चाहिँ के त?
त्यही त हो, त्यही त, माटो खान त मिल्दैन होला,
मिल्दैन। त्योभन्दा त सबलाई कोरिया पठाइदिनु नि,
त्यही त नि हो।
होइन? धनी गरेर नै आउँछ। अब हुँदै नहुने जस्तो अपाङ्ग छ, अशक्त छ, त्यसलाई 15,000 होइन 25,000 दिएर राख,
अब हिजो अशक्त छ, दिँदा भइहाल्यो,
राज्य कोषकै सम्पत्ति देऊ, होइन?
अभियसली हो,
जसरी वृद्ध भत्ता दिएको छ, होइन, त्यसै गरी तिनीहरूलाई उनलाई रोजगार पनि देऊ सक्ने, होइन?
भत्तै छुट्याइदिए भइहाल्यो नि, हजुर हो,
25,000 देऊ, उसले गरेको रोजगार के थाहा छ, बत्ती मात्रै काट्यो भने आइहाल्छ,
आइहाल्छ हो, हो, हाते कामहरू जति पनि छ नि,
होइन? हाते कामहरूको जति गर्दा पनि सिप सिकाइदिन्छ त्यो बुढाबुढीलाई, होइन?
त्यही त हो,
ऊ चाइनामा त्यो फोहोर मात्रै टिपेर पनि तलब खाइरहेछन् त्यो बुढाबुढीहरूले, रोजगार दिन्छ चाइनामा, अनि उसले तलब दिन्छ।
अनि हो, पक्कै पनि हो।
यसरी वृद्ध भत्ता दिँदैन। यहाँ त अब 3 तोलाको सुनको औँठी लाएर कार्ड चढेर वृद्ध भत्ता लिन जान्छ।
अलिकति हजुर जान्छन्,
यो वृद्ध भत्ताको मेरो विरोध छ, हेर्नुहोस्, यो वर्गीकरण हुनुपर्छ। गरिब वृद्धलाई 25,000 देऊ, 25,000 देऊ गरिबलाई, गरिबलाई छानेर, अपाङ्गलाई जसो दुइटै खुट्टा छैनन्, होइन, ऊ व्हिलचेयरमा हिँड्नुपर्छ, त्यसलाई 25,000 दिनु नि।
हजुर हो। अनि डाक्टर साहब, राज्यको नजरमा त धनी गरिब सबै एउटै भन्छन् नि त।
होइन नि हजुर, राज्यले त्यसरी हेर्न पाउँदैन। गरिबलाई होइन, म गरिब छु भनेर उसले जस्तो भारतमा के छ थाहा छ, 400मा ग्यास पाइन्छ, 2-3 रुपियाँ किलोमा पिठो पाइन्छ, चामल पाइन्छ, आम आदमीको भन्ने एउटा कार्ड हुन्छ, त्यो कार्ड पाएपछि रासन कार्ड होइन, मेरै जेठानीले खाइरहेछ नि त होइन।
एकदम पाइन्छ पाइन्छ, एकदम। रासन कार्ड, रासन कार्ड हो, मजाले मजाले परिवारको आधारमा पाइन्छ त्यहाँनिर, कोटै छुट्याएर आउँछ।
परिवारको हिसाबले कोटै छुट्याएर दिन्छ।
हो,
त्यत्रो पपुलेसन भएको नेपाल त के छ र, 2 करोड 92 लाख छ, त्यसमा पनि 1 करोड बाहिरै छ, विदेशमै छ, खारी अमेरिका जर्मन जापान गरेर यहाँ त के जनता छ र?
त्यही त नि। विदेशमै छ, त्यही त हो, एकदम हो,
यहाँ त जनता छैन नेपाल। यहाँ त अब मेरै गाउँ सुनसान भइसक्यो, अर्कै हो, अर्कै हो, यही काठमाडौँमा अलिअलि हो है, नभए छैन जनता,
सुनसान छ। यही काठमाडौँमा अलिक थुप्रिया छ, त्यति हो, त्यही हो। 50-60 लाख यही काठमाडौँमा थुप्रिया छ, अरू त खासै छैन।
छैन।
अब डाक्टर साहब, तपाईँको अलिकति मूलधारको यता चाहिँ अब प्रवेश गर्दाखेरि डाक्टर अमरेश कुमार सिंहले यति बेला रासोपालाई नै विरोध गरेको अवस्था देखिएको छ होइन। उहाँले चाहिँ अब यो महानगरको शैलीमा चलाउन थालियो, यो पाकिस्तानी मोडलमा जाने भयो, सेना हाबी हुने भयो भन्ने हिसाबले उहाँले कुराकानी गर्दै गर्दामा उहाँलाई चाहिँ पार्टीले नै कारवाही गर्ने भन्ने कुरा पो आउँदैछ त यति बेला। आवाज उठाउन नहुने हो रासोपाभित्र?
होइन होइन, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र आवाज उठाउन पाइन्छ त दुईटा कुरा नि छैन। हुन त म त्यो पार्टीको होइन, होइन।
होइन, तपाईँ त विश्लेषण गर्ने, देखेको कुरा विश्लेषण गर्ने हो।
जुन पार्टीमा पनि तपाईँको फरक विचारलाई पनि संस्थागत गरेर लानुपर्छ क्या।
एकदम
फरक विचार पनि हुन्छ नि त, उसले अमरेश कुमारले राख्न नपाउने भन्ने होइन नि, फरक मत पनि राख्न पाइन्छ क्या।
हजुर, हो, त्यही त हो, पक्कै पनि।
तर एउटा कुरा संसदको मलाई मन नपरेको, संसद र सडक भनेको प्रतिपक्षको हुन्छ क्या होइन।
एकदम हो,
यो विश्वमा काहीँ पनि प्रतिपक्षलाई समय तोकिँदैन, तर नेपालमा चाहिँ तोकिँदो रहेछ, मलाई अचम्म लागेको छ। यो विश्वमा काहीँ पनि प्रतिपक्षले होइन तँलाई 5 मिनट, तँलाई 2 मिनट, तँलाई 8 मिनट भनेर विश्वमा काहीँ तोकिँदैन, नेपालमा मात्रै तोकिन्छ है।
एकदम हो, तोकिएको देखियो,
यो चाहिँ यो ठिक होइन।
एकदम
संसद भनेको प्रतिपक्षको हुन्छ, उसले चाहेको बोल्न पाउँछ, बुझ्नुभयो?
हजुर हो।
यो दुई तिहाई छ भन्दैमा होइन त्यो गर्न पाउँदैन, उसले सिंहदरबार गर्नुपर्छ, कसरी पास गर्ने?
ह्याकुलाले पेलेर तपाईँको पास गर्न पाइ, अध्यादेश पेस गर्न पाइन्छ, त्यही त। तर अस्ति तपाईँको सदन देख्नुभयो होला नि, तपाईँको त्यत्रो विरोध हुँदा हुँदै पनि स्वर्णिम वाग्लेजीले पेलेर बोलेर अध्यादेश पास गरेरै छोडे।
होइन, त्यो त्यहाँ पो पास भयो त, राष्ट्रिय सभा छैन, मिल्दैन नि हजुर, गर्दैन नि।
राष्ट्रिय सभाले त गरिदिइहाल्छ होला नि डाक्टर।
त्यो दुईचोटि गएपछि मात्रै बल्ल गर्न बाध्यता हुन्छ, नभए हुँदैन। अहिले उनीहरूको अब उनीहरूले एकलौटी हुन चाहिँ स्थानीय चुनाव जित्नुपर्छ क्या।
एकदम हो,
स्थानीय चुनाव जितेपछि अब उनीहरूको धेरै होला, त्यो भोलिको कुरा हो होइन।
हजुर हो।
अहिले त राष्ट्रिय सभामा त त्यहाँ त
रासोपाको त छँदै छैन नि, एउटा पनि छैन, सबै अन्य पार्टीको छ।
एउटा पनि छैन। अनि
तर धेरै जस्तोले सहमति जनाउने खालको चाहिँ वक्तव्यहरू दिइरहेछन् अहिले पनि।
अब सहमति जनाउने भनेको उनीहरू चाहिँ अब त्यो अनुसारको होला नि त, राम्रोले त जनाउनु पर्यो होइन।
पर्यो हो, किनभने तपाईँको
अब पार्टीको बैठक बसेर निर्णय गर्छ नि त सचिवालयले होइन, त्यतिकै त गर्न मिल्दैन, उनीहरूको पनि पार्टी पार्टी छ त।
एकदम हो। अब विपक्षीले तपाईँको चाहिँ प्रधानमन्त्रीज्यू खोजेको खोजे गर्दाखेरि सभामुख तपाईँको चटक्क छोडेर बालेनजीलाई तपाईँको रिक्वेस्ट गर्न जाँदाखेरि पनि उहाँले मान्नु भएन, उपयुक्त समय मात्रै म सदनमा उपस्थित हुन्छु भन्नुभयो। यो सभामुखको के तपाईँको सभामुख बलियो देख्नुहुन्छ तपाईँले, क्यापेबल देख्नुहुन्छ अहिलेको सभामुख?
बालेनले अहिलेको सभामा उहाँको शालीन भाषा राम्रो छ होइन, तर एउटा कुरा चाहिँ नबुझेको मैले, यो त अब नेपालमा संसदीय व्यवस्था छ होइन, यो जति पनि कम्युनिस्टहरू छन् नि, यो गद्दार भएर लाल गद्दार भएर यो भएको।
त्यही त।
कम्युनिस्टले संसदीय व्यवस्थै मान्दैन,
ए कम्युनिस्टले संसदीय व्यवस्था मान्दैन, के प्रत्यक्ष कार्यकारीमा जानु पर्यो त्यसो भए?
व्यवस्थै मान्दैन उसको। हो हो, अब तपाईँ बालेन बालेन भन्नुहुन्छ
बालेनजी पनि त्यही पक्षमा हुनुहुन्छ भन्ने सुनिन्छ नि त।
होइन, होइन, बालेन बालेन भनिरहेको छन् अहिले सबैले। जबसम्म ऊ संसदमा जान्छ नि उसको मर्यादै सकिन्छ।
एकदम त्यस्तो पो हो डाक्टर साहब?
उसले कालो लुगा किन लगाइरहेछ थाहा छ तपाईँलाई?
कतिपयले त खोइ महेन्द्रको चाहिँ सिको गरेको भन्छन्, कहिले के भन्छन्।
महेन्द्र होइन, पृथ्वीनारायण शाहको, पृथ्वीनारायण शाहले लाउने कालो लुगा हो।
ए
उयो हनुमान ढोकामा जानुहोस्, पृथ्वीनारायण शाहका सेना अहिले पनि छन्, तिनीहरूको ड्रेसै कालो हो।
हजुर, ड्रेसै कालो देखाएको छु।
उसले यो संविधानै मान्दैन,
हो, एकदम हो। पक्कै पनि भनेपछि तपाईँको सदनमा जान थालियो भने उसो भए बालेनजीको पनि अस्तित्व सकिन्छ उसो भए।
सकिन्छ। नगएपछि उसको हिट हुन्छ। यही संविधानले जानुपर्छ भन्दैन।
अनि किन भन्दैन डाक्टर साहब, प्रत्येक महिनाको पहिलो हप्तामा एकचोटि चाहिँ प्रश्नोत्तर कार्यक्रम गर्नुपर्छ भनिरहेको छ त फेरि।
ठिक छ, हुन चाहिँ के हो थाहा छ, प्रधानमन्त्रीले पहिलो सम्बोधनै गर्नुपर्ने हो संसदमा।
एकदम तर आज तपाईँको चाहिँ 50 दिन 60 दिन 2 महिना हुन लाग्दा
है, एकचोटि पनि बोलेको छैन। तर यसले के लेख्छ थाहा छ? धारा 139ले उसको प्रतिनिधि गए पनि हुन्छ भनेर लेखाएको छ क्या।
एकदम।
संविधानै त्यस्तो छ, कहाँ जान्छ?
ए भनेपछि हतपत जानेवाला पक्षमा देखिएन उसो भए।
ऊ गयो कि उसको होइन जुन वेट छ नि, हो कि भन्नु त, ऊ किन घटाउँछ?
वेट घट्छ, सर्लक्कै घट्छ त्यो। किन घटाउने अहिले होइन?
ऊ मात्रै चलेको छैन नि त्यहाँ, उसले चलाउने मान्छे पनि त्यहाँ धेरै छन्।
त्यही त हो होइन। हर्काजीले फेरि तपाईँको जबरजस्ती आउनै पर्छ भन्नु कारण फेरि
हुन चाहिँ अब हर्कजीको चाहिँ उहाँ चाहिँ अलिकति अब उहाँले त कारवाही नै गर्न सक्छ,
ए निलम्बनै गर्न सक्छ है।
सक्छ
त्यो त तपाईँको उहाँलाई फरक पर्दैन भन्नुभएको छ त, म 5 वर्ष विरोध गर्छु, मलाई निलम्बन गर्नुहोस् सिलम्बन गर्नुहोस् मतलब छैन भन्नु,
होइन। संसद भनेको विरोधको लागि विरोध मात्रै गर्ने ठाउँ पनि होइन, तर्कसङ्गत विचार गर्नुपर्छ।
त्यो पनि होइन।
त्यहाँ त मर्यादित भाषा बोल्नु पर्यो होइन र?
एकदम। भनेपछि अब तपाईँको मर्यादित ढङ्गले तर्कसङ्गत विरोध गर्नु
एउटा पार्टीको अध्यक्ष हो नि ऊ त, होइन र?
एकदम। हो, राष्ट्रिय पार्टीको अध्यक्ष
अध्यक्ष के बोल्नु हुने के बोल्नु नहुने विरोध मात्रै गरेर त केही हुँदैन नि, होइन?
एकदम।
त्यहाँ त उसले आदिवासी जनजातिलाई मूलवासी लेख्नु पर्यो भनेर बोल्नु पर्यो। खोइ कहिले बोल्यो?
एकदम हो। खालि बालेनजीको राजीनामा चाहियो भनेर भनिराख्नु भएको छ।
खालि बालेनको राजीनामा, बालेनको राजीनामा माग्नु भनेको हर्कको अस्तित्व सकिनु हो।
बालेनजीले राजीनामा दिनुभयो भने माग्नु, धेरै मागिराख्नु भनेको चाहिँ राम्रो जायज कुरा पक्कै पनि हो।
होइन होइन होइन, माग्ने त 100 दिनै भएको छैन।
त्यही त।
प्रतिपक्षको काम बोल्ने हो, विरोध गर्ने नै हो, तर अहिले त्यो सिचुएसन अहिले होइन।
एकदम। उहाँले त तपाईँले भने जस्तो त्यो विधेयकमा कुनै कमी कमजोरी छ, गलत पास गर्न खोज्यो भने त्यसलाई चाहिँ विरोध गर्नु पर्यो
हो, त्यसलाई पो पर्छ होइन,
होइन, सुझाव सल्लाह सुझाव दिनु पर्यो यसरी जम्माले।
यसरी जाउँ भनेर। आदिवासी नले आदिवासीको देश हुँदैन,
एकदम।
बुझ्नुभयो? जस्तो भुटानमा छेत्री, बाहुन, राई, लिम्बू, मगरहरू थिए भुटानमा, सबै निकालिदियो कि कतिको स्तन काट्यो, कतिको बलात्कार गर्यो, कतिको चेलीबेटी बलात्कार गरेर देशभरै निकाला गरिदियो, बुझ्नुभयो?
एकदम। अच्छा। एकदम
उनीहरूको गाडी थियो, घोडा थियो, प्रशस्त प्रशस्त मात्रामा जग्गा जमिन थियो होइन, तर तिनीहरू आदिवासी थिए। भुटानमा सातसुतै निकालिदियो। अहिले यो नेपालको उहाँ झापातिर आएर बसेको छ, होइन?
बसिरहेको छन्। हो।
आदिवासीको देश हुँदैन। त्यसो भएर राई, लिम्बू, मगर, तामाङ, नेवार होइन, शेर्पा, यो अल्पसङ्ख्यक जाति अनि खस जातिहरूको ले चाहिँ तपाईँको हामी मूलवासी हो भनेर मूलवासी चाहिँ संविधानमा लेखाउनु पर्यो।
एकदम
त्यो मूलवासीको मात्रै देश हुन्छ, आदिवासीको देश हुँदैन।
देश हुँदैन। पक्कै पनि महत्त्वपूर्ण विचार राखिदिनु भयो, समय प्रतिकूल छ होइन, समय र संवादलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुर, नमस्कार।